चस्मा लाउँथे र म किन, लाउँथे र म किन, सिधै नजर जुधाउनै सकिन रैया चाँदेको।
ओइ पत्थर पनि पागल छौ बोलेर, पागल छौ बोलेर, बोले हुन्थ्यो त्यो चस्मा खोलेर।
पछिल्लो समय देश तथा विदेशमा निकै नै भाइरल पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएका लोकप्रिय गायिका रेखा पोखरेल लोक तथा दोहोरी चर्चित गायक सुमान परेलको पछिल्लो समयको लाइभ दोहोरीको केही जानकारी छोटो फल भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायकसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भए दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर दर्शक श्रोताहरूको रोजाइको विभिन्न चर्चित गीतहरू आफूले गाउने अवसर मिलेको भन्दै लोकप्रिय गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। गायक तथा मोडल सुमान परेलसँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको जानकारी गर्नुभएको छ। गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार आफूले र सुमान परेलले गाएको विभिन्न लाइभ दोहोरी र आफूले स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र आफूहरूले गाएको सबै जस्तो गीतहरू निकै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको जानकारी गराउनुभएको छ। गायक तथा मोडल सुमान परेलले पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका रेखा पोखरेलसँग आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएकै गायिका रेखा पोखरेलसँग आफूले दर्जनौ गीतहरू गाइसकेको र दर्शक श्रोताहरूले आफ्नो र रेखा पोखरेलको लाइभ दोहोरी गाउने जोडी निकै मन पराइदिनु भयो र आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समय नै गायक सुमान परेलले जानकारी दिएअनुसार आफूले रेखा पोखरेलसँग गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि मिलियन मिलियन भ्युज पनि जान सफल भयो र सामाजिक सञ्जालमा निकै नै भाइरल र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै जानकारी गर्नुभएको छ। आफूले पछिल्लो समय गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताले आफ्नो गीत यति धेरै मन पराइदिँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो गीतहरू निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। दर्शकवृन्द, हजुरहरूलाई यस भिडियोलाई।